आज चाहिँ मेरो हिरोको काम चलिरहेको छ। सो हेलो गाइस, हजुर सबैलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज चाहिँ हामी के को जुगाड गर्दैछौँ भनिदेऊ न।
आगो फुक्ने ठाउँ बनाएको।
आगो फुक्ने ठाउँ बनाएको अरे होइन, यहाँ चुल्हा बनाउने अरे, आगो ताप्ने, किनकि जाडो बढ्न अझै धेरै छ नि त। जाडो त अहिले जस्ट स्टार्ट मात्रै भयो भनौँ न। अब चाहिँ खास जाडो चाहिँ अब हुन्छ है, यो डिसेम्बर लास्ट, जनवरी प्लस फेब्रुअरीसम्म यस्तो खतरा जाडो हुन्छ। त्यसको लागि बन्दोबस्त गर्नै पऱ्यो होइन। अब अस्तिको लाग्दो चुल्हा छ हाम्रो, यसलाई नै अब अलिकति मर्मत गरेर बनाएर अब कोही कोही बेला सेकुवा पोली खानु पऱ्यो होइन, आगोमा पोलेको मोमो यति मिठो हुन्छ। अनि यो दाउरा छ, यो गरम महिनामा यस्तो खतरा घाम लाग्छ हाम्रो यो जग्गामा, तर जाडो महिनामा चाहिएको बेलामा चाहिँ घाम हुँदैन, यस्तो बोरिङ है। अन्त हामीले चाहिँ यहाँनिर बार्बिक्यू बनफायर गर्ने जग्गा हो नि त, यो पनि कस्तो माया लाग्दो भइरहेछ है। यो जाडो महिनामा मात्रै हो काम लाग्ने, यसलाई पनि अब अलिअलि मर्मत गर्नुपर्ने छ है। हाम्रो चाहिँ यहाँ चाहिँ बाटोहरू बिग्रेर यस्तो भयो, यो ओह्रालो आउने है। अन्त यहाँ हेर्नु न, यस्तो दामी फुल तपाईँहरूलाई चाहिँ नि मैले यो मेरो माइला मामा, मेरो आफ्नो मामाको घरबाट सानो बिरुवा लिएर आएको थिएँ बर्खाको टाइममा। अन्तखेरि त्यो फुल चाहिँ नि कहाँबाट ल्याएको, यस्तो दामी फुलेको छ। ए, यहाँबाट देखाउँछु ल तपाईँहरूलाई, हेर्नुहोस् ल, यस्तो दामी फुलेको छ, लोभ लाग्नै छ नि, यस्तो दामी फुलेको छ। अन्त कति खुसी लाग्छ नि आफूले ल्याएको कुराहरू, फुलहरू यसरी, फलफुलहरू चाहिँ यसरी रोपेपछि क्या सरिदिन्छ कि, अन्त कस्तो खुसी लाग्छ। अस्ति रोपेको फुलहरूमा पनि झारहरू पलाएछ। बाटो खतरा खुवाइ छ। ल हेर्दै गर्नु होला हाम्रो भिडियो, के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, लाइक, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है। र ए हेर्नुहोस् हाम्रो चुल्हा बनिँदैछ है, माया लाग्दो चुल्हा। यो इँटामा, इँटा चाहिँ यसरी थुपारेर है, यसमा चाहिँ माटोले चाहिँ मजाले लिपेर होइन, माटो लिपेर चाहिँ बनाउनु पर्छ है। अब कस्तो प्रकारले बनिने हो हेर्दै जाउँ है, कस्तो बनिन्छ, अब कस्तो बनाउने हो हिरोले चुल्हा। काठहरू त निकाल्नुपर्छ त यहाँ, यो आगो लागेर काठहरू जल्छ त, यो काठको पिरा, यो के अरे मुढाहरू निकाल्नुपर्छ।
यो त यतिकै यहाँ बार्नुपर्छ।
केले बार्ने?
टिनहरू पायो भने टिनले।
पहिलाको चुल्हा हाम्रो मै टिनको चुल्हा अरे, टिन पनि मक्केछ। इस, माटो यस्तो भएछ, भुइँ यस्तो छ। खै एउटा सानो भान्साघर बनाउनु पनि सकिएन हौ, गरिब बेसी भएर हो कि के हो?
यति अग्लो भए त हुन्छ होला हौ, कि अझ अग्लो?
ए, पुरानो चुल्हाको माटो नै निकाल्यो उसले चाहिँ, अब यही मुछेर बनाउने अरे। उसले बनाएको चुल्हा चाहिँ कस्तो होला प्रभु, तारहरू चाहिँ रहेछ। अब कस्तो चाहिँ चुल्हा बनाउनु आँटेको छ यहाँ हेर्नुहोस् है, यसको फाइनल लुक्सहरूसम्म तपाईँहरूले कस्तो हुन्छ हेर्दै गर्नुहोस् ल। चुल्हाको पानी नभएको कारणले गर्दाखेरि यसरी बकेटमा ओसारियो। त्यसपछि यो माटोलाई मुछ्ने काम गरियो है त। किन भन्दाखेरि पाइपमा त जोडेको हो, तर पानी एकदम कम्ती भएकोले गर्दाखेरि फोर्स नपुगेर पाइप त डल्लै चेप्टियो है। सो बाल्टीमा पानी ल्याएर यसरी, बाल्टीमा पानी ल्याएर यसरी हिलो मुसिँदैछ। ओ, हिलो चाहिँ यसरी मुछेर कुन खालको चुल्हा बनाउनु आँट्यो? वरिपरि मात्रै माटो लगाइरहेछ, अब बिचमा चाहिँ कुन माटो लाउँदो रहेछ हेरौँ है। चुल्हा बनाएको अरे हेर्नुहोस् है, कस्तो हुन्छ प्रभु यो चुल्हा। अब राम्रो बनाऊ है चुल्हा, अरू जेसुकै होस्, यो जाडो महिनाभरि चाहिँ यसो जाडो महिनाभरि ताप्नै पर्यो। यसो जाडो महिना चाहिँ भगाउनुको लागि त अब चुल्हा त चाहियो, तर चुल्हा चाहिँ दामी हुनु पर्यो नि त होइन। जाडो महिनाकोमा अब तातो तातो हुनुको लागि त अलिक दामी स्ट्यान्डर्डको बनाऊ है चुल्हा चाहिँ, अलिकति हेपेर बनाएको जस्तो नबनाऊ है।
5 वर्षलाई हुने चुल्हा।
के भनेको?
5 वर्षलाई एकैचोटि बनाएको।
5 वर्षलाई हुने चुल्हा बनाएको रे। यो त यो त अलैँची टिपेर सुकाउने त्यो के अरे
भट्टी
भट्टी जस्तै बनायो त।
कहाँ हो यो त यस्तो पहिला
यो त कहाँ हो अन्त, त्यो काँचो अलैँची सुकाउने आगोको भट्टी हुन्छ नि, सेम बनायो त यस्तो ट्याट। छ्या, इज्जत नफाल है चुल्हा जस्तो बनाएर।
फर्स्टमा त त्यस्तै हुन्छ नि, फर्स्टमा त जे पनि राम्रो हुँदैन नि त हौ।
अयो My God, चुला मेकर। यहाँनिर आमाले के गर्दो रहेछ भन्दाखेरि चाहिँ लसुनको बिउ बनाउँदो रहेछ। ए यो चाहिँ हो लसुनको बिउ यो पालिको है। अस्ति मैले देखाएको थिएँ, त्यति बेला चाहिँ पोहोरको लसुन थुप्रो छ टन्नै, बिउ पनि निक्लिन्छ खानु पनि निक्लिन्छ भनेको थिएँ। ए हेर्नुहोस् आमाले रोप्ने योपालिको क्या दामी छ नि, सट सट परेको। तर कतिजना त फस्के, ए कतिवटा दानाहरू त फस्के भएछ। आउनु पनि पोहोरको हो है, भित्र राखेको राखेकोले गर्दाखेरि बिग्रिन्छ नि त। म चाहिँ यहाँ पानी बनाउन आएको थिएँ, त्यसको बाजेको किन चाहिँ यहाँनिर पानी आएन भनेको त पाइपबाट जोडेको छैन रहेछ नि त, त्यही भएर पो नआएको रहेछ पाइप त। हाँस्दा हाँस्दा भयो। इस हाम्रो पाइपको लाइन त अस्ति यो बारी जोत्दाखेरि तल पुऱ्याइदिएछ नि त, साह्रो छ त फेरि, चोर आएको छ अरे गाउँमा भन्छ हो। सागहरू हराएर, सब्जी हराएर, हाम्रो यहाँ बिउ राखेको सागहरू सबै टिप्दैछ हो। त्यस्तो काम गर्ने चाहिँ को होला, साग चोर्ने चाहिँ अब सोच्नु नि, अचम्मै भयो। बिउ राखेको थियो है, डल्लै बिउ जति डल्लै स्वाट्ट पारेर टिपेर लोग्दैछ। अब हेरौँ है त हाम्रो फेरि चुला मेकरलाई। हो यो चाहिँ पक्का अलैँचीको उयो बनायो मान्छेले, चुला बनाएको अरे। ला कस्तो चुला बनायो। Oh my God, please. आमालाई बोलाउँछु म यो चुला हेर्नु।
किन
ओ प्लिज यार, पुरा हाँस उठ्यो।
अब सुकेपछि पो राम्रो देख्दै जान्छ त लाटी।
इतना ऐसे चूल्हा कौन बनाता है मोटू? इसे कौन बनाता है, मजाक है क्या। जस्तै भए पनि बिचरा माया गरेर बनाएको, मेरो लागि आगो ताप्नुहुन्छ भनेर। लु यस्तो हुँदैछ है यहाँ हेर्नुहोस् है। अब यो त अब लुक्सहरू निक्लिहाल्यो यसको होइन, यसलाई त अब माटोले, रातो माटोले लिपलाप गर्ने हो है। चुल्हा चाहिँ हाम्रो यस्तो भएको छ अब, र पनि लिप्दैछ यसलाई है। अब सुक्नु कति टाइम लाग्छ है, अब त सुकाउनु पर्यो यसलाई, माटोले लिप्नु पर्यो अलग्गै। बिचरा उसले कोसिस गरेकै हो यतिको त। अब अलैँची पोल्ने भट्टी नै जस्तो भयो पनि आगो ताप्नु भयो भने भइगयो नि होइन। ए जाडोमा जिउहरू सेकाउनु हुन्छ नि। यो दाउरा भने यति छ,
चुलाको दुलो पनि सानो ठुलो छैन है।
त्यही त चुल्हाको दुलो भने सानो ठुलो छैन। ठिकै छ, दुःख सुख हुँदैछ।
फाइनली गाइस चुला चाहिँ यतिको भइसकेको छ है। अन्त यसलाई चाहिँ अलिक लिपलाप पार्नु पर्ने छ अझै हो, यसमा कम्प्लिट चाहिँ भएको छैन, तर पनि यो चाहिँ अलिकति नसुकेकोले गर्दाखेरि चाहिँ सुकाउनको लागि आगो फुक्दैछु है आज चाहिँ। ल त गाइस हेर्नुहोस् है, भोलि पर्सि लिपेर पनि फेरि देखाउने छु तपाईँहरूलाई है। अहिले चाहिँ यो काम चलाउ हो, काम चलाइराखेको छु यतिमै। त guys thank you for watching है। हाम्रो फुल भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यसरी नै हाम्रो भिडियोहरू पनि आउनेछ है, त्यो पनि मजाले हेरिदिनुहुन्छ होला भन्ने आशा सोचेको छु। अनि हाम्रो भिडियोमा के कमी छ त्यो सबै तपाईँले प्रतिक्रिया दिनुहोस् होला कमेन्टमा। Okay, bye bye guys.